गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय भक्तजनहरू प्रति मेरो हार्दिक नमन। सधैँको दिन जस्तै आज पनि हामीले स्वस्थानी व्रत कथा लिएर हजुरको माझ उपस्थित भइसकेका छौँ र सबैजनाले श्रवण गरेर के कस्तो लाग्दछ त्यो अवश्य कमेन्ट गरिदिनु होला। र कथा सुरु गर्नुभन्दा पहिला अघि हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सीमाचन्दनचर्चितो जलबभु शुक्लाम्बरं मालिकं मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्कुं लङ्घयते गिरिं यत्कृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसा यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समादरणीय भक्तवृन्दहरूप्रति मेरो हार्दिक नमन। स्वस्थानी व्रत कथा लिएर म अनिस पौडेल उपस्थित भइसकेको छु र सबैजनाले आज हाम्रो नयाँ अध्याय लिएर त्रयोदश अध्याय भनेको 13औं अध्याय लिएर म उपस्थित भइसकेको छु। सबैले श्रवण गरिदिनु होला र अरूलाई पनि सेयर गरिदिनु होला अवश्य। अथ त्रयोदशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भगवान विष्णुका आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन पनि स्वस्थानीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छ तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सती देवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम, क्रोध, लोभ, मोह छाडी उत्तर पन्थमा तपस्या गरिरहेका छन्। महादेवले तपस्या भङ्ग पारी फेरि काम, क्रोध, मोहमा ल्याउन कसलाई पट्याउने हो भन इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे। यो काम कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैनन्, अतः उनलाई नै पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। अनि उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्।
महादेव नभई यस संसारको रक्षा हुन सक्दैन। अत तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्म स्थान ताकी कामबाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात त्यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले रुकिरहेको कामदेवलाई देख्नुभयो अनि क्रोध उत्पन्न भयो। क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्क्यो र कामदेवलाई तुरन्त भस्म पारिदिए। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वलित भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरे मलाई स्वामी दान दिनुहोस्। दृष्टिको संहार गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणमूर्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर ती घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाउँ भनी पूजा पाठ व्रत दान धर्म गरेको थाहा पाई पार्वती चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरी ऐरावती हात्तीमा चढेर पार्वती कहाँ पुग्नुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ दिए, हे निराकर निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार। पञ्च इन्द्रिय, पञ्चभूत, त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मरूप भएर निवास गर्ने आदिशक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषका पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर, हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्ररूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए, तर महादेव स्वामी पाउँ भनेर पूजा पाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेको, हात्तीको छाला ओढेको, भूत प्रेत साथमा लिई बुढो गोरुमा चढ्ने, त्रिशूल डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्ती अनिद्य सुन्दरी छौ, अत यो जोडी मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई पति रुझेर स्वर्गको सुख भोग गर। इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थापना आएर शिवजीको निन्दा गर्यो, यो म सहन सक्दिन, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाच्न इन्द्रको रूप लिएर आएको शिव हो। विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाए। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन अब स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन्। र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनकै साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता, यक्ष, गन्धर्व, किन्नर, अप्सरा सबैले निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिन्। त्यस बेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गति वाद्यका साथ हिमालयले तिल कुश लिई छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गा जल हालिन्। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही समय त्यही बखतमा वीणा बजाएर शिवको कीर्तन गर्दैन नारद मुनि आइपुगे र त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्डको सृष्टि स्थिति नाश हुने सक्दछ, त्यो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनको गोत्र सोध्न प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन, जसको महिमा शेष शारदले वर्णन गर्न सक्दैनन्। त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदि ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्नो इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे। सबै बिदा भएर आशीर्वाद दिँदै आफ्नो आफ्नो आश्रमतिर लागे। यति भन्दैमा त्रयोदशौं अध्याय 13औं अध्याय यहीँ सकिन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं पार्वती कन्यादानं नाम त्रयोदशो अध्यायः सम्पूर्णं। जय श्री राधे। कथा सकिसकेपछि हातमा पुष्प लिएर अन्तिम पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर दिनकर किरण निबोधित नवनलिन दर निवेक्षण कृष्ण काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयाम् अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनाः साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गं या कुन्देन्दुतुषारहारधवला या सुप्रवस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्।
करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत। जय श्री।